गौरा सुदूरपश्चिम क्षेत्रको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो। गौरा सुदूरपश्चिममा परापूर्व कालदेखि नै मनाउँदै आएको पर्व हो। गौरा पर्व भाद्र शुक्लको षष्ठीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइन्छ। गौरा पर्वको पहिलो दिन गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार रही आफ्नो घरमा तामा वा पित्तलको भाँडामा बिरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने गर्दछन्। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादको रूपमा प्रयोग गर्ने गरिन्छ। बिरुडा भिजाएको केही दिनपछि महिलाहरूले सामूहिक रूपमा धान, साउ, तिल, अपामार्गी आदि बिरुवाको बोटबाट गौराको प्रतिमा बनाई गौरा घरमा भित्र्याइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष र महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाषामा देउडा, चैते, धमारी आदि खेल खेलेर आनन्द लिन्छन्। अनुकूल तिथि हेरेर विसर्जन गरिने गौरा पर्वले मानिसमा धार्मिक आस्था, आपसी सद्भाव बढाउने मद्दत मात्र नभई यस पर्वमा व्रत बसी शिव र गौरीको पूजाआजा गर्नाले सुख शान्ति प्राप्त हुने, इष्ट र कुलदेवता प्रसन्न हुने जनविश्वास छ। सुदूरपश्चिमीहरूले धुमधामका साथ मनाइने गौरा पर्व भाद्र कृष्ण पञ्चमीदेखि सुरु हुने गर्दछ। गौरा पर्वको पहिलो दिन घर घरमा महिलाले तामाको भाँडामा 5 प्रकारका अन्न भिजाएर पर्वको थालनी गरिन्छ। यो पर्व सुदूरपश्चिमाञ्चलमा एक ठूलो पर्वको रूपमा मनाइन्छ। साथै यस पर्वका दिन सरकारले देशभर सार्वजनिक बिदा पनि दिने गर्दछ। गौरा पर्वमा गहुँ, केराउ, गहत, मास र गुराँस मिसाएर तामाका भाँडामा भिजाइने अन्नको समाश्रलाई बिरुडा भन्ने गरिन्छ। महिलाहरूले गौरा पर्व सुरु भएको दोस्रो दिन भोलिपानीका मुहान र पँधेरामा शुभ मुहूर्तमा सामूहिक रूपमा बिरुडा धोएर गौरा देवीको प्रतिस्थापन गर्ने चलन छ। पार्वतीले कठोर तपस्याका बावजुद शिवलाई पतिका रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा विशेष गरी गौरी अर्थात् पार्वतीको पूजा अर्चना गरिन्छ। सप्तमीका दिन गौरी देवीलाई नजिकको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी महिलाहरूले दुबधागो चढाउने गर्दछन्। अष्टमीका दिन त्यही दुबधागो अभिषेक गरेर घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा छ। सुदूरपश्चिममा महिलाले लगाउने दुबधागोको र पुरुषले लगाउने जनैको उत्तिकै महत्त्व रहेको छ। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने गरिन्छ। बिरुडा भिजाएको केही दिनपछि महिलाहरूले सामूहिक रूपमा धान, साउ, तिल, अपामार्ग आदि बिरुवाका बोटबाट गौराको प्रतिमा बनाई गौरा घरमा भित्र्याइन्छ। गौरा भित्र्याइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोक भाकामा देउडा, चैत, धमारी आदि खेल खेलेर आनन्द लिन्छन्। अनुकूल तिथि हेरेर विसर्जन गरिने गौरा पर्वले मानिसमा धार्मिक आस्था, आपसी सद्भाव बढाउन मद्दत पुर्याउने मात्र नभई यस पर्वमा व्रत बसी शिव र गौरीको पूजाआजा गर्नाले सुख शान्ति प्राप्त हुने र कुलदेवता प्रसन्न हुने जनविश्वास छ।
यो नरु प्यास प्यास दिउ हो जागे नि।
पुरो उसले 52 बजेले भन्नाले पनि आऊ मैले। यो गएको थियो र त दोस्रो गायब हुन्छ, तब दोस्रोलाई त्यही गायब आऊ।
के रौँ जान्ने मान्छे हामी जान्दैन।
मैले त्यही 52 बजेले भन्नाले पनि आऊ।
त्यसलाई हो कि
सुनाएर पारे पुग्यो हान्दा यहाँ लाग्दा।
अहिले कुले लाउ पहिलेदेखि ढाल्यो।
राजा देउकी जसरी सेली ढाल्यो।
बाउन्न बजे हाली तिम्रो खाया।
आहानी दिने नै मोबाइल।
के नलातारीलाई फोन।
आहानी, तिमीहरूले मोबाइल माग्थ्यौ।
अब त दोसरी बनाइहाल्यो, अब तेर्सरी हाल्ने।
खतरा हुन्छ क्या।
खतरा झर्ना हो यस्तो।
ल भिडियो बनाउने अरे त्यो बाबु मोबाइल बनाउन आउँछ हजुरलाई?
पछाडि छैन। ब्याक क्यामेरा नै, पछाडि ब्लर देखाउँछ र।
चार्ज छ कि बाट यिन्ने?
त गरेको छ।
केला बोरा गए नै।
हल्का बनाइदिन्छु अनि चार्ज लगाऊ।
भाग्य माने।
मेरोबाट बनाउला अनि।
आशीर्वाद।
मान्छे छैन हजुर।
यहाँ त को हो? हो।
हिँड्दै।
यसलाई झोला हात जम्नु झोला हात दिनु।
यतातिर गएर।
बोरा खानु गए व्रत नि।
चार्ज लगाइदिन्छु।
ल ल ल।
आउनु यहाँ लाउने हो। हजुरले आउनु हो? को चार्ज लाउने हो?
6 बजी।
पानी दिनु कतिजनाले? पानी दिनु आएन? पानी खाने हुन्छ। अहिले पानी पानी दिने।
ब्याग कोही लैजानु त्यो हेर्नु।
हातले हातले।
झन्डा।
पाँच बोला, तिन बोला। अहिले पाँच बोला।
हातले दिनु हो तिम्रो।
क्या?
हातले दिनु हो।
ए हाय हाय।
म त 6 बजी। ल त हामी पूजा तयार बनाएर त दुईजना तयार बना तिमीहरू, अनि पूजा गर्दा खाना खानु
उल्टा भयो, उल्टा भयो।
ल ल
यहाँ म यसो राखेको हुँ।
पानी खाऊ त्यसलाई।
टेकीबाट लैजा, टेकीबाट। न्युडी।